नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज अर्को एउटा भिडियो लिएर आएको छु, मेन्टली स्ट्रङ कसरी बन्ने। यसभन्दा अघिल्लो भिडियोमा हामीले मेन्टली विकनेस भनेको के हो र यसले के जीवनमा कस्तो कस्तो असर पार्छ भन्ने विषयमा छलफल गरेका थियौँ। आज यस भिडियोमा हामी मेन्टली स्ट्रङ कसरी बन्ने भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। जीवनमा केही गर्न चाहने मान्छे, नयाँ केही गर्न चाहने मान्छे, उद्यम गर्न चाहने मान्छे, सफलता चाहने मान्छे, सपना देख्ने मान्छेलाई जीवनमा पल पलमा लड्नुपर्छ, पल पलमा खस्नुपर्छ, पल पलमा गल्ती हुन्छ, पल पलमा फेलर हुन्छ। यो ध्रुव सत्य कुरा हो र गल्ती र कमजोरीबाट, असफलताबाट सिक्दै सिक्दै अगाडि बढ्नुपर्छ भन्ने पनि ध्रुव सत्य कुरा हो। तर यो सफलताको बाटो लामो छ, यसमा विभिन्न उतार चढावहरू आउँछन्, गल्ती कमजोरी हुन्छ, स्ट्रेस आउँछ, तनाव हुन्छ, चिन्ता हुन्छ, डर हुन्छ, शङ्का हुन्छ। यी सम्पूर्ण कुरालाई जित्नलाई मेन्टली स्ट्रङ बन्नुपर्छ र अनेकौँ असफलतामा पनि धैर्यपूर्वक रेजिलेन्ट भएर लचकताका साथ अगाडि बढिरहनुपर्छ, अगाडिको प्रयास जारी राख्नुपर्छ, अगाडि आउने बाधा विघ्नलाई पन्छाउँदै अगाडि बढ्नै पर्छ। अब जाउँ मेन्टली स्ट्रङ कसरी बन्ने त। गल्ती, कमजोरी र असफलताले मान्छेलाई गलित, पीडित, थकित र झन्डै झन्डै फ्रस्ट्रेसनमा गएको अवस्थामा के भनिन्छ भने ओमको जाप गरियो भने मनमा शान्ति आउँछ। यो धेरै इन्टरनेसनली प्रयोग भइसकेको छ। त्यसैले ओमको जाप गरौँ। डिप ब्रिदिङ गर्ने। डिप ब्रिदिङ गरियो भने यसले हाम्रो शरीर र दिमागलाई शान्त बनाउँछ र जब जब शरीर र दिमाग शान्त हुन्छ, हाम्रो बुद्धि एकुरेट पोजिसनमा बस्छ। यसले सही र गल्ती थाहा पाउँछ। यो आफ्नो पूर्ण प्रोसेसिङमा लाग्छ। यसले आफ्नो डाटा, इन्फर्मेसन, एक्सपिरियन्सेस, मेमोरीलाई कलेक्सन गरेर नयाँ आइडियाज, नयाँ क्रिएटिभिटी, नयाँ अपर्च्युनिटी, नयाँ अवसरहरू दिन्छ, नयाँ सम्भावनाहरू ल्याउँछ। त्यसैले हामीले डिप ब्रिदिङबाट हाम्रो शरीर र माइन्डलाई काम गर्नुपर्छ। मेडिटेसनले हाम्रो will पावरलाई स्ट्रङ बनाउँछ। माइन्डफुलनेसको प्र्याक्टिस गर्नुपर्छ। यसले कन्सन्ट्रेसन पावर दिन्छ, फोकस बढाउँछ। कुनै पनि कुरामा कन्सन्ट्रेसन र फोकस हुनलाई हामीले सम्पूर्ण डर, शङ्का, चिन्ताबाट टाढा पुग्नुपर्छ, प्रेजेन्टमा बस्नुपर्छ। यो माइन्डफुलनेस प्र्याक्टिस गऱ्यौँ भने हामी सजिलै प्रेजेन्टमा बस्न सक्छौँ। यसले हामीलाई पास्टको पीडाबाट पनि मुक्त गराउँछ, फ्युचरको डर त्रासबाट पनि मुक्त गराउँछ। त्यसैले हामीले माइन्डफुलनेसको प्र्याक्टिस गर्नुपर्छ। माइन्डफुलनेसको प्र्याक्टिस गर्न सकिएन, मेडिटेसन गर्न सकिएन, ओमको जाप गर्न सकिएन, केही गर्न सकिएन भने पनि हामीले काममा 100% दिने बानी बसाल्यौँ भने, काममा मग्न हुन सिक्यौँ भने, काममा समर्पण हुन सिक्यौँ भने हामी यो प्रकारको प्रेजेन्टमा बस्ने प्र्याक्टिसबाट हुने फाइदा हामी कामबाट पनि लिन सक्छौँ। जब जब हामीलाई एकदमै स्ट्रेस र टेन्सन हुन्छ, जब जब तनाव हुन्छ, हामीले सक्ने हो भने त ताण्डव नृत्य गरे पनि हुन्छ, अथवा साधारण नृत्य गर्ने अथवा साधारण फिजिकल एक्सर्साइज गऱ्यौँ भने पनि स्ट्रेस र टेन्सन घट्नु बित्तिकै हामी फोकस हुन्छौँ, हामी इनर्जी फुल हुन्छौँ, हामी ऊर्जा, उत्साह, उमङ्गले भर्दछौँ, एक्साइटमेन्टका साथ अगाडि बढ्न सक्छौँ। त्यसैले फिजिकल एक्सर्साइज र हामीलाई असाध्यै टेन्सन र स्ट्रेस भएको बेलामा हामीले स्माइल गर्नुपर्छ। बेला बेलामा स्माइल, हाम्रो भित्र जस्तैसुकै भुइँचालो गइरहेको होस्, हामीले स्माइल गर्नुपर्छ। स्माइलले के गर्छ भने हाम्रो ब्रेनलाई एउटा मेसेज जान्छ, अब ठिक हुँदैछ है, अब राम्रो हुन्छ है। र ब्रेनले त्यही प्रकारको केमिकल र हर्मोनहरू प्रड्युस गरेर हाम्रो शरीरलाई शान्त बनाउँछ, हाम्रो शरीरलाई उत्साहित बनाउँछ, हाम्रो शरीरलाई आनन्दमय बनाउँछ। हामीले हरेक सिचुएसनलाई राम्रो भन्नुपर्छ, राम्रो मान्नुपर्छ। जस्तोसुकै कुरा, जस्तोसुकै घटना, जस्तोसुकै दृश्य देखे पनि हामीले हाम्रो कन्फिडेन्स र नेचुरल पावरलाई बर्बाद हुन दिनु हुँदैन, हलचल हुन दिनु हुँदैन, हामी ट्रिगरमा आउनु हुँदैन, हाम्रो भावनाहरू उथलपुथल हुन दिनु हुँदैन। हरेक कुरामा सकारात्मक हेर्नुपर्छ। नकारात्मक सिचुएसनमा पनि यसभित्र सकारात्मक कुरा के छ भनेर जब जब हामीले ब्रेनलाई, माइन्डलाई त्यतातिर लान्छौँ, तब तब हामी त्यो पेनबाट बच्न सक्छौँ। जब हामी पेनबाट बच्छौँ, तब हाम्रो ब्रेन फेरि चल्न थाल्छ। ब्रेन चलेपछि हामीले पेन बिर्सन्छौँ र ब्रेन अनुसार काम गर्न थाल्छौँ। ब्रेन अनुसार काम गर्ने भनेको हामी सकारात्मक बाटोमा गइहाल्छौँ। अर्को मेन्टली स्ट्रङ बनाउने कुरा चाहिँ मूर्खहरूसँग धेरै विवाद गर्नु हुँदैन, धेरै अनावश्यक विवादमा लाग्नु पनि हुँदैन। अनावश्यक काम आयो, अलिकति गाह्रो भयो, अप्ठ्यारो भयो भने पनि हामीले सजिलो छ भनेर ब्रेनलाई बार बार मेसेज दिनुपर्छ। यो सजिलै छ, यसलाई सजिलैसँग गर्न सकिरहेको छु भनेर बार बार ब्रेनलाई मेसेज दिनुपर्छ। आफ्नो फ्रेन्ड र फ्यामिलीहरूसँग कनेक्ट गर्नुपर्छ। यसले हामीलाई पीडा परेको बेलामा भुल्नलाई, इन्करेजमेन्ट पाउनलाई, हामीलाई सल्लाह पाउनलाई, हामीलाई सुझाव पाउनलाई वातावरण बनाउँछ। त्यसका सपोर्ट सिस्टम बनाउनुपर्छ, साथीहरू बनाउनुपर्छ, पुस्तकहरू पढ्नुपर्छ, हाम्रो अगाडिका घटनाहरू, अगाडिका कथाहरूलाई सम्झिनुपर्छ, आफ्ना पुराना सक्सेसहरूलाई सम्झिनुपर्छ। त्यसले पनि हामीलाई मेन्टली स्ट्रङ बनाउन सहयोग गर्छ। एकदम धैर्यतापूर्वक सुन्ने प्रयास गर्नुपर्छ। यो प्रयास गऱ्यौँ भने धेरै कुराको, जीवनको धेरै कुराको विकास हुन्छ। समस्या र चुनौतीसँग डराउनु, भाग्नु हुँदैन। हरेक दिन बरु आफैले एउटा समस्या, डरलाग्दो समस्या निकाल्ने, त्यसलाई हल गर्ने, छैन भने पनि डरलाग्दो कामलाई चाहिँ पटक पटक गर्ने प्रयास गर्ने, आफ्नो जीवनलाई लक्ष्यसँग गाँच्ने, लक्ष्य अनुसार प्लानिङ गर्ने, लक्ष्य अनुसार लागिरहने, लक्ष्यमा खोज अनुसन्धान शोध गर्ने, त्यहाँ मग्न हुन्छ। भावनात्मक उथलपुथलबाट बच्नलाई हामीले हिन्दू शास्त्र अनुसार हामीले एउटा निमित्त, भगवानको एउटा पात्र हौँ। हामीले यो सम्पूर्ण कामहरू सत्कर्मको लागि, भगवानको लागि गरिरहेछौँ भनेर अगाडि बढ्यौँ भने ठुलो ठुलो समस्या, ठुलो ठुलो गल्ती, ठुलो ठुलो कमजोरी, ठुलो ठुलो असफलता पनि हामीलाई के लाग्छ भने म भगवानको एउटा पात्र मात्र हुँ, मेरो के चल्छ र भनियो भने पनि हामी भावनात्मक उथलपुथलले हामीलाई केही असर गर्दैन र हामी अगाडि बढिरहन्छौँ। यसको प्रयास गरियो भने पनि हाम्रो मेन्टल पिस हुन्छ। जब जब इम्पल्सेस आउँछ, जब जब हामीलाई पीडाको इम्पल्सेस आउँछ, ट्रिगर आउँछ, तब तब हामीले यो इम्पल्सेस किन आयो, यो ट्रिगर किन आयो, के यो इम्पल्सेस र ट्रिगर अनुसार व्यवहार गर्नु मैले ठिक छ? रिस, ईर्ष्या, घृणा यस्तो आएको बेलामा यो गर्नु मैले ठिक छ, मैले प्रत्युत्तर दिनु ठिक छ, मैले प्रति प्रश्न गर्नु ठिक छ भनेर सोच्ने हो भने यो ट्रिगर र इम्पल्सेस चाहिँ एकछिनमै हराएर जान्छ। यसले पनि हामीलाई मेन्टली स्ट्रङ बन्न सहयोग गर्छ। हामीलाई थाहा छ नि, हामी जे सोच्छौँ त्यही फिलिङ हुन्छ, जे फिलिङ हुन्छ त्यही वर्ड आउँछ, त्यही शब्द पछि एक्सनमा बदलिन्छ, त्यही एक्सन पछि ह्याबिटमा बदलिन्छ, त्यही बानी चाहिँ पछि गएर हाम्रो संस्कार बन्छ र त्यसैले भाग्य बनाउँछ। हामी यसैमा अड्यौँ भने भइगयो नि। हामी एउटा राम्रो थट लिउँ, त्यो थट अनुसार अगाडि बढौँ। त्यसपछि हामी यता र उता जान पनि पर्दैन, हिचकिचाहटमा पनि पर्दैनौँ, हाम्रो मेन्टल स्ट्रङ भएर जान्छ। अर्को मेन्टली स्ट्रङ हुनको लागि हामी इन्टेलेक्चुअल बन्नुपर्छ, वाइज बनेर हुँदैन। वाइज भनेको हाम्रो सिद्धान्त मात्र हो, हाम्रो ज्ञान मात्र हो। त्यो एक्सन बिनाको, प्र्याक्टिस बिनाको र दैनिक व्यावहारिक ज्ञानभन्दा बाहिरको ज्ञान मात्र हो। जस्तै वाइजको प्रिन्सिपल हुन्छ, इन्टेलिजेन्टको एक्सन हुन्छ। इन्टेलिजेन्ट पिपलले त्यो प्रिन्सिपललाई एक्सनमा ढालेर कसरी गर्नुपर्छ भन्ने ज्ञान प्राप्त गर्दछ, तर वाइज पिपुलले त्यो गर्दैन। वाइज पिपुलले के सम्झिन्छ भने संसार बदलिन्छ भन्ने सम्झिन्छ, संसारलाई बदल्नुपर्छ भन्ने सम्झिन्छ। इन्टेलिजेन्ट मान्छेहरू चाहिँ समयअनुसार आफ्नो बदल्छ, आफ्नो काम लिएर अगाडि बढिहाल्छ। ऊ अरूलाई सुधार्नतिर लाग्दैन, ऊ आफ्नो जीवन आफै बनाउँछ, ऊ जीवनलाई क्रिएट गर्नुपर्छ। यो जीवन भनेको वान्टिङ होइन, चाहत होइन, यसलाई त सिर्जना गर्नुपर्छ, अवसर आफैले खोज्नुपर्छ, अवसर आफैले सिर्जना गर्नुपर्छ, सम्भावनाहरू आफैले खोजी गर्नुपर्छ भन्छ। तर वाइज मान्छेहरू चाहिँ वेट गरेर बस्छन्। त्यसैले मेन्टली स्ट्रङ हुनको लागि पनि इन्टेलिजेन्ट बन्न सिक्नुपर्छ, एक्सनमा जानुपर्छ, प्र्याक्टिसमा जानुपर्छ, जहिले पनि सक्रिय र निरन्तर लागिरहने बानी बसाल्नुपर्छ। अर्को मेन्टली स्ट्रङ बन्नको लागि चाहिँ हामीले के विश्वास गर्नुपर्छ भने हाम्रो एबिलिटी, क्षमता भनेको चाहिँ दैनिक प्रयास गरेर अगाडि बढाउन सकिन्छ। जस्तो सुकै क्षमता पनि बढाउन सकिन्छ, जस्तो सुकै क्षमता पनि बनाउन सकिन्छ, जस्तो सुकै अवस्थामा पनि हामी पोजिटिभ एटिच्युड बनाउन सक्छौँ, जस्तो सुकै अवस्थामा पनि हामी स्माइल गरेर हाम्रो सिचुएसन चेन्ज गर्न सक्छौँ। हाम्रो भित्र जति नै बाढी, पहिरो, आँधी, तुफान चलोस् न, हामी हाम्रो ब्रेनलाई अर्कै मेसेज दिएर हामी आफ्नो त्यो एटमोस्फियरलाई चेन्ज गर्न सक्छौँ, मेन्टली स्ट्रङ बन्न सक्छौँ। मेन्टली स्ट्रङ मान्छे बन्नको लागि रिस्कलाई पनि एउटा डिफाइन गरेर गाँठो बान्नुपर्छ। रिस्क भनेको के हो? बिना रिस्क त केही हुँदैन। बिना रिस्क त हामी सपना पुरा गर्न सक्दै सक्दैनौँ। बिना रिस्क त हामीले नयाँ कुरा पाउँदै पाउँदैनौँ। बिना रिस्क त हामीले अवसर देख्दै देख्दैनौँ। बिना रिस्क त हामीले लर्न पनि गर्दैनौँ, ग्रो पनि गर्दैनौँ। अब रिस्क लिने कुराको पनि धेरै कुराहरू छ, तर हामीले यति चाहिँ के बुझ्नुपर्छ भने थोरै रिस्क लिनुपर्छ र हाम्रो ज्ञान र क्षमता बढाउँदै गएपछि ठुलो रिस्क लिनुपर्छ। रिस्क लिने मान्छेको कहिले हार हुन्न, कि त जित्छ कि त सिक्छ। Take risk. If you win, you will be happy. If you lose, you will be wise. जितको भन्दा सिकको महत्त्वपूर्ण स्थान छ, किनभने जितले मान्छेलाई बिगार्न पनि सक्छ, सिखले मान्छेलाई कहिले पनि बिगार्दैन, सिखले मान्छेलाई अगाडि बढाइरहन्छ। त्यसै गरी गल्तीलाई कसरी लिने? गल्ती त जीवनमा हुन्छ, यसलाई पनि गाँठो पार्नुपर्छ। गल्तीको विषयमा पनि धेरै सोच्ने होइन। गल्ती हुन्छ, गल्ती गरिन्छ, गल्ती गर्नु भनेको नयाँ केही गर्दैछ भन्ने बुझिन्छ। गल्ती हुनु प्रकृति हो, गल्ती स्वीकार गर्नु संस्कृति हो र गल्ती स्वीकार नगर्नु विकृति हो। लुकाएको गल्ती कुहेर जान्छ, देखाएको गल्ती सप्रेर जान्छ, अगाडि बढाउँछ। गल्ती प्रत्येक नयाँ काम गर्ने मान्छेले गर्छ, त्यसैले गल्तीलाई पनि यसरी गाँठो पारेर राख्नुपर्छ। अब असफलतालाई लिउँ, असफलतालाई कसरी लिने त? यसलाई पनि गाँठो पार्नुपर्छ, नभए पटक पटक त्यही कुरा दोहोऱ्याएर त्यही कुरा सोचेर हामी नकारात्मक बाटोमा जान्छौँ। असफलतालाई पनि कसरी लिनुपर्छ भने यो अन्तिम होइन, यो दुर्भाग्य होइन, यो स्थायी होइन, यो त एउटा सिक्ने लिस्नो हो। यसबाट चढेर हामी अगाडि बढ्नुपर्छ। अर्कोपल्ट हामी पूर्ण तयारीका साथ अगाडि बढ्ने मौका हो यो। यो कहिले अन्त हुँदैन, यो फाइनल होइन। यसले हामीलाई जहिले पनि लर्न र ग्रो गर्ने मौका दिन्छ। विदाउट फेलर हामी त कहिले पनि अगाडि बढ्न सक्दैनौँ। र हामी गल्ती गर्दैछौँ भन्नुको मतलब हामी प्रयास गरिरहेको छौँ, हामी डराइरहेको छैनौँ, हामी नयाँ नयाँ गर्न खोजिरहेछौँ, हामी हिम्मत जोस जाँगर लिएर आएका छौँ, हामी नयाँ नयाँ आइडियाजहरू लिएर आएका छौँ, हाम्रो क्रियाशीलता छ, सक्रियता छ, हामी केही गर्न सक्छौँ। यसलाई नट कसे जस्तै गाँठो पारेर राख्नुपर्छ। अब अर्को गाँठो पारेर राख्नुपर्ने कुरा के छ भने rejection, objection, criticize, satire, insult, अरूले दुःख दिएको, अरूले नराम्रो व्यवहार गरेको, यी सम्पूर्ण कुरालाई हामीले धन्यवाद दिनुपर्छ। यिनै नकारात्मक कुराहरूले मलाई अगाडि बढ्न इन्सपायर गर्यो, मोटिभेट गर्यो, मेरो खाली भइसकेको दियोमा आगो झुस्ने काम गर्यो, तेल हाल्ने काम गर्यो, मलाई अगाडि बढाउन हौसला दियो। र यस्तै कुराले मान्छेलाई अगाडि बढाउन पुस गर्छ, केही सिक्नलाई अगाडि बढाउनलाई पुस गर्छ, केही जान्नलाई, केही उत्साहित हुनलाई, केही सक्रिय हुनलाई, केही सुधारिन, सम्हालिन र एकदमै होसियार हुन पनि सिकाउँछ। मेन्टली स्ट्रङ हुनलाई हामीले विश्वास गर्नुपर्छ। कुनै पनि काम गर्दैछौँ भने जतिपल्ट असफलता भए पनि, जतिपल्ट गल्ती कमजोरी भए पनि हामीले विश्वास गर्नुपर्छ, आफ्नो एबिलिटिजमा विश्वास गर्नुपर्छ, आफ्नो क्षमतामा विश्वास गर्नुपर्छ, आफूमा विश्वास गर्नुपर्छ र आफू अगाडि बढ्नुपर्छ। 99 पटक लडियो भने 100औँपल्ट उठ्नुपर्छ। हामीले फुल बिलिभ गऱ्यौँ, हामीले पूर्ण आफूलाई विश्वास गऱ्यौँ भने हामीले सम्भावनाहरू देख्छौँ। जब हामी आधी विश्वास गर्छौँ नि, आधी विश्वास गर्नु बित्तिकै हामी चुनौती र समस्या देख्छौँ। हामीले विश्वास गर्नुपर्छ र सम्झनुपर्छ राम्रो कुरा घट्दैछ। अलवेज बिलिभ, हामीले सधैँ विश्वास गर्नुपर्छ।
यदि हामीलाई विश्वास लाग्दैन भने नाटक गरेर भए पनि विश्वास गर्नुपर्छ। विश्वास गरेर अगाडि बढ्नुपर्छ, त्यो एक दिन घटना घट्छ। जे विश्वास गरेर अगाडि बढ्यो ब्रह्माण्डले त्यो पुरा गर्न लाग्छ भन्ने अनेकौँ स्टोरीहरू छ। त्यसैले हामीले विश्वास गरेर अगाडि बढ्नुपर्छ। जब हामी विश्वासमा गर्छौँ नि, जब हामी आफूले आफूलाई विश्वास गर्छौँ नि, हामी सफलताको आधी बाटोमा पुग्छौँ। हामी विश्वास गर्दैनौँ, हामी कन्फिडेन्स भएनौँ, हामी आत्मविश्वासी भएनौँ भने हामी जीवनमा दुईपल्ट हार्छौँ। एकपल्ट मनमै हार्छौँ, बा हुँदैन कि बा हारिन्छ कि भनेर हार्छौँ, र एकपल्ट रियल दुनियाँमा हार्छौँ। त्यसैले हामीले आफूले आफूलाई मेन्टली स्ट्रङ बनाउन पूर्ण विश्वासका साथ चल्नुपर्छ। पूर्ण विश्वासका साथ चलियो भने कुनै डर, त्रास, चिन्ता, शङ्काले हामीलाई छेक्दैन। मेन्टली स्ट्रङ हुनलाई हामीले एउटा ह्याबिट बनाउनुपर्छ। दैनिक ह्याबिट के बनाउनुपर्छ भने हामीले आफ्नो लक्ष्यलाई पुरा गर्नलाई आज त्यस्तो प्राउड, त्यस्तो गौरव हुने काम के गर्यौँ र भोलि के गर्ने हामीले निधो गर्यौँ, कमिटमेन्ट के गरौँ, भोलि अब यो गर्छु भन्ने कमिटमेन्ट के गर्यौँ र हामीले आज के फाइन्ड गर्यौँ, के पत्ता लगायौँ, के खोज गर्यौँ, के सिक्यौँ र हामीले अब के सिक्न जरुरी छ भन्ने कुरा दैनिक मनन चिन्तन गर्नुपर्छ। हामीले आफूले गर्न सक्ने कामलाई गर्नुपर्छ, आफूले गर्न नसक्ने कामलाई छोड्नुपर्छ।